दर्शकबिन, जापानमा एउटा अचम्मको घटना घटेको छ। श्रीमान घरमा नभएको बेला, श्रीमती काममा गएको बेलामा, त्यो पनि घरमा चापी लगाएर काममा गएको बेलामा घरभित्र भएको गरगहना र पैसाहरूको लुटपाट भएको छ। घरमा भएको सबै सामानहरू चोरी भएको छ। दर्शकबिन, आज म तपाईहरुलाई यस बारेमा बताउनको लागि उपस्थित भएको छु र जसको घरमा चोरी भएको थियो उहाँ बहिनी पनि आज हाम्रो सम्पर्कमा आउनु भएको छ र उहाँको कुराहरू म तपाईहरुलाई प्रस्तुत गर्दैछु। कस्तो अवस्थामा उहाँको चोरी भएको थियो, उहाँले के गर्नु भएको थियो र अहिले कस्तो अवस्था छ, यस बारेमा विस्तृत जानकारी म तपाईहरुलाई दिनेछु। पुलिस घरमा आएर उहाँको घरमा छानबिन गरेर सोधपुछ गरेको थियो। दर्शकबिन, बहिनी पीडित हुनुहुन्छ, त्यत्रो गरगहना सहितको सम्पत्ति चोरी भएको छ। त्यो नेपालीले गर्यो कि विदेशीले गर्यो कि अहिलेसम्म कुनै पनि थाहा पाइएको छैन भनेर बहिनीले हामीलाई बताउनु भएको थियो। अब विस्तृत कुराकानी बहिनीसँग म कुरा गर्दैछु, एकपटक उहाँको कुरा सुन्नुहोला। बहिनी, अहिले म स्टुडियोबाट बोल्दैछु र तपाईँको आवाज मैले रेकर्ड गर्दैछु। तपाईँले जुन घटना हामीलाई बताउनु भयो, एकदमै दुखित छौँ। विदेशको ठाउँमा यसरी आफ्नै घरमा, त्यो पनि चापी लगाएको कोठामा लुटपाट हुन्छ, चोरी हुन्छ भनेर पत्याउनै नसकिने अवस्था तपाईँले बताउनु भएको थियो। अहिले तपाईँको आवाज धेरैजना जापानमा बस्ने र जापानभन्दा बाहिर बस्ने धेरैजनाले सुन्दै हुनुहुन्छ। खास के भएको थियो, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, अलिकति सबैजनाले बुझ्ने तरिकाले एकपटक यो घटनाको बारेमा बताइदिनुहोस् तपाईँले।
हुन्छ दाइ, हस्। म चाहिँ त्यो दिन चाहिँ मेरो 1 बजेबाट 1 बजीसम्म काम थियो। अनि 12 बजे उठेँ, उठेर खानासाना खाएँ अनि झ्याल ढोका लगाएर त्यो म चाहिँ हिजो आज एक्लै छु भनेर यसो चेक गरेर नै घरबाट निस्किने गर्थेँ। अनि मेरो दुईवटा चाबीमा चाहिँ एउटा चाबी अघिल्लो दिन म सामान किनेर ल्याउँदा गोजीमा राखेँ कि जकेटमा राखेँ त्यो मलाई अलिक थाहा भएन, जहिले पनि म झुकिरहने हुन्थेँ। अनि त्यो दिन चाहिँ मेरो हस्बेन्ड नेपाल जानुभएको छ अनि उहाँको चाबी चाहिँ फ्रिजमाथि थियो, त्यो चाबी युज गरेर मलाई हतार भएको कारणले चाहिँ एक दुई ठाउँमा खोजेँ, खोज्दाखेरि नभेटेपछि जकेटतिर खकी भनेर यताउता हेरेँ, नभेटेपछि चाहिँ मैले उहाँको चाबी युज गरेर म ढोका लगाएर गएँ, काममा गएँ।
हजुर।
अनि काममा गएर काम सकेर 1 बजेपछि काम सक्यो, म घर फर्किएँ। फर्किँदा चाहिँ ढोकामा चाबी लाउनु उ गर्नु चाबी हाल्नुभन्दा अगाडि मैले यसो एकचोटि गर्दाखेरि चाहिँ ढोका खुल्लै रहेछ। त्यो हुने बित्तिकै चाहिँ मलाई अब ल आज चाहिँ मेरो घरमा चोरी भयो भन्ने मेरो मनमा भयो। भित्र आएर हेर्दा त सबै भत्ताभुङ्ग, अब बेडहरूको सब बेडमा भएको सिरकहरू पनि भुइँभरि, सुनको डिब्बाहरू पुरै खाली, अनि पैसा राखेको पैसाहरूबाट नि पैसा सोइसा 1 रुपियाँ पनि डबल पैसाहरू उचुरीहरू राखेको पैसाहरूबाट नि सबै खन्याएर 1 रुपियाँ नि पैसा नराखिकन लिएर गए रहेछ। अनि त्यो पछि चाहिँ मलाई एकदम डर लाग्यो, आत्तिएँ। अब त्यो देखेपछि त सबलाई त्यस्तो त हुन्छ नि, एक्कासी आफ्नो घरमा सोच्दै नसोचेको कुरा हुने बित्तिकै म आत्तिएँ। आत्तिएपछि मैले मेरो घर नजिकैको एउटा मसँग एकदम राम्रो हुनुभएको ज्वाइँलाई केही पर्दाखेरि मलाई हेल्प गर्नुहुन्थ्यो, उहाँलाई मैले फोन गरेँ, ज्वाइँ मेरो त सबै बर्बादै भयो, सबै लुटेछ, गयो, चोर पसेछ, सबै लिएर गएछ भन्ने बित्तिकै उहाँले मलाई अब आफै आउनुभन्दा म उहाँले भन्नुभयो सुरुमै पुलिसलाई फोन गरिहाल्नु दिदी भनेर 110मा फोन गर्नु भनेर म्यासेज गर्नुभयो। अनि उहाँको फोन राखेर मैले पुलिसलाई फोन गरेँ, मेरो घरमा यस्तो यस्तो चोरी भयो भनेर एड्रेस भने, नाम भने। अनि पुलिस चाहिँ 10देखि 15 मिनटमा पुलिसहरू आइपुगे। अनि आएर उनीहरूले सबै हेरे त्यो पाइलाहरू। अनि त्यहाँ मेरो चाहिँ ड्रेसिङ टेबलको घर्रा इस्यु टेबल चाहिँ के अरे टेबल युज गरेर चाहिँ ऊ माथि मेरो लकरको माथि यो घर्राको माथि चढेर मेरो सुनको झोलाहरू झिकेर अनि उसले त्यसरी लिएर गएको रहेछ। अनि त्यो ड्रेसिङ टेबलको घर्रा पनि बाहिर निकालेर त्यो घर्राको प्वालबाट नि भित्र केही राखेको छ कि भनेर हेर्दाखेरि चाहिँ उसले आफ्नो हातको चाहिँ त्यहाँ रहेछ, पुलिसले त्यो सबै लिएर गएको छ। अब पत्ता लगाउँछ कि भन्ने मलाई आश छ मेरो। अब मैले यत्रो दुःख गरेर कसैलाई नठगिकन आफ्नो मेहनत गरेर कमाएको सम्पत्ति हो दाइ, अब पक्कै नै मैले पाउँछु भन्ने मलाई एकदम 100% मेरो दुःखको हो, मैले पाउँछु भन्ने त मलाई एकदम आश छ। मलाई मेरो अब मेरो मम्मीहरूले, मेरो नेपालमा हुनेहरूले सबले प्रे गर्नुभयो, यसको दुःख हो, यसको फिर्ता आओस् भन्ने त सबैलाई लागेको छ। अब त्यही आश गरेको छु। अब पुलिसको अब फोनको प्रतीक्षामा छु। अब के अब त्यही हो दाइ।
कहिले घटेको हो बहिनी यो घटना?
घटेको चाहिँ बिहिबारको राति हो दाइ।
बिहिबारको राति घट्यो भनेपछि आज शनिबार भयो भनेपछि 2 दिन अगाडि भन्नु पर्यो आज यो भिडियो बनाउँदाखेरि, होइन?
हजुर हजुर हजुर।
तपाईँ एक्लै हुनुहुन्छ अहिले त्यहाँ? तपाईँको श्रीमान नेपाल गइसकेपछि त तपाईँ एक्लै हुनुहुन्छ।
हजुर।
के त्यो एरियामा तपाईँले अलिकति शङ्का मान्ने त्यस्तो व्यक्तिहरू, तपाईँसँग झगडा भएको, तपाईँसँग रिसिभी भएको कुनै त्यस्तो व्यक्तिहरू थियो बहिनी?
त्यस्तो चाहिँ फेरि दाइ म खासै कसैकोमा जाने आउने, मैले वरिपरिको म आफ्नै बिल्डिङको उतापट्टिको मान्छे पनि मैले राम्रोचाले अनुहारहरू देखेको यही मान्छे बस्छ भन्ने मलाई उनी छैन। म आफ्नो काम जान्छु आउँछु, रुममा बस्छु। खासै म त्यस्तो त्यो मान्छे साथीभाइ बनाएर हिँड्ने, पार्टी गरेर हिँड्ने, अरू यस्तो गरेर हिँड्ने त्यस्तो केही गर्दै गर्दिनँ। अनि कसरी अब यस्तो म सोच्दै सोचेको छैन कि मेरो घरमा चाहिँ यस्तोसम्म हुन्छ भन्ने त मैले कल्पना नै गरेको थिइनँ, सपना जस्तै भयो।
तपाईँलाई म एउटा एकदम अघि तपाईँले एउटा कुरा गर्दा ठ्याक्कै मेरो दिमागमा आयो, जस्तो तपाईँले श्रीमानले युज गर्ने चापी दराजबाट मैले झिकेर लिएर गएँ भन्नुभएको थियो, तपाईँको आफ्नो चापी चाहिँ नि हराएको थियो बहिनी कि तपाईँले भेटाउनु भयो त्यो चापी?
त्यो चाबी चाहिँ त्यो दिन मैले खोज्दाखेरि अनि जुन मैले अब त्यो चाबी जति युज गर्ने, हस्बेन्डको चाबी चाहिँ युज गर्थेन, आफ्नै चाबी युज गरेरै जाने गर्थेँ। त्यो खोज्दाखेरि मैले एक दुई ठाउँमा हेर्दाखेरि थिएन। अनि भोलिपल्ट त्यही दिन राति अब त्यस्तो भइसकेपछि पुलिसले आएर त्यो ड्रेसिङ टेबल वरिपरि सबै त्यो फिङ्गर प्रिन्टहरूहरू लिन खोज्दाखेरि त्यहाँ हेर्दाखेरि त्यो पनि थिएन। भोलिपल्ट फेरि हामी म सुत्न चाहिँ यहाँ पुलिसले नै यहाँ यो त्यो घरमा त्यहाँ नसुत, तँलाई अब एक्लै आबु नै हुनसक्छ, त चाहिँ कोही छ भने भन्दाखेरि मैले उहीँ ज्वाइँलाई, बहिनी ज्वाइँहरू चाहिँ मलाई लिनलाई पहिल्यै अलरेडी आएर बस्नुभएको थियो। अनि उहाँहरूसँगै गएँ सुत्नलाई। घर यहाँबाट निस्केर जाने बेला नि मैले ढोका लगाएर चाबी, त्यही हस्बेन्डको चाबी युज गरेर ढोका लगाएर गएको थियौँ। अनि भोलिपल्ट हामी फुतोसानमा गएर चाबी चाहिँ कोखान गर्नु पर्यो, न त्यसले नक्कल चाबी बनायो भए फेरि फेरि आउन सक्छ भनेर चाबी चाहिँ बनाउनको लागि उहाँ फुतोसानमा गएर बुझ्न गयौँ। गएर फेरि एकचोटि घर आएर हेर्न पर्यो भनेर फेरि घरमा छिर्दाखेरि चाहिँ फेरि ढोका खुल्ला रहेछ। अनि यता किचनपट्टिकोबाट बाहिर निस्किने ढोका पनि खुल्लै छोडेर गएको रहेछ। त्यो अनुसारले चाहिँ मलाई शङ्का लाग्यो। अनि त्यो पछि चाहिँ हामी अब घरमा यताउता न के फेरि फिर्ता ल्याएर राखेको छ कि भन्ने कुरामा हेर्दाखेरि चाहिँ चाबी चाहिँ मेरो त्यही ड्रेसिङ टेबलकै छेउमा फेन छ, फेनको मुनिपट्टि रहेछ। त्यो हुँदा चाहिँ मलाई यस्तो लाग्यो कि पुलिसले अब त्यत्रो हेर्दा त त्यहाँ त चाबी देखेपछि यो के को चाबी भन्न पर्ने, अघिल्लो दिन राति त्यत्रो हेर्दाखेरि त्यत्रो 6-7 जना आएर भित्र छिरेर त्यस्तो सबै हेर्दाखेरि त देखिन पर्ने, त्यो दिन नदेखिँदाखेरि चाहिँ भोलिपल्ट त्यो उसले भोलिपल्ट आएर राखिदियो कि भन्ने चाहिँ आफूलाई लाग्यो। अब के हो के हो दाइ, मैले झ्यालबाट छिर्यो कि ढोकैबाट छिर्यो कि त्यो चाबी म झुकेर त्यहीँ छोडेर झुकेर त्यहीँ झरेर पहिले बसेको थियो कि।
यो कति थियो बहिनी सुन अनि गरगहनाहरू, तपाईँको पैसा कति थियो भन्न मिल्छ?
अब सुन चाहिँ दाइ झन्डै झन्डै 10 तोला जस्तै थियो। फेरि पहिला त खासै थिएन, अस्ति हस्बेन्ड आउनु हुँदाखेरि चाहिँ यो गिफ्ट भनेर यस्तै एनिभर्सरी के परेको थियो, उहाँले फेरि रानीहार बनाएर ल्याउनु भएको भएर अलिक धेरै नै, अब त्यो रानीहारमा त धेरै भयो नि त, त्यसले गर्दा झन्डै झन्डै 9-10 तोलै जस्तो, अब यति नै एक्ज्याक्ट भन्ने त मलाई थाहा भएन, झन्डै झन्डै 9-10 तोलाहरू नै थियो।
10 तोला। 10 तोला। अनि क्यास पनि राख्नुभएको थियो?
क्यास पैसा चाहिँ बाबा मम्मी घुम्न ल्याउनलाई प्रोसेस गर्दै थियौँ, अलिअलि पैसाहरू सेभिङ गरेर राखेको थियौँ, त्यही पैसाकोबाट अलिअलि अब 10-11 लाख जस्तो पैसाहरू पनि गयो।
भनेपछि त तपाईँको त धेरै ठुलो नोक्सान भएको रहेछ।
हजुर,
हिसाब गर्ने हो भने त अहिले सुनमै यति महँगो भएको छ, 30-40 लाख जतिको भनौँ न, 300-400 मान जतिको चाहिँ नि तपाईँको घरबाट चोरी भएको छ।
30-40 लाख। हजुर हजुर
पक्कै पनि अब त्यति धेरै पुलिसहरू आएको छ, फिङ्गर प्रिन्टहरू लिएको छ, खुट्टाको पनि सबै फिङ्गर प्रिन्टहरू त्यहाँ देखिएको थियो भनेर तपाईँले हामीलाई पहिला पनि बताउनु भएको थियो।
हजुर हजुर हजुर
अब
हजुर हजुरलाई मैले भिडियो पोस्ट गरेको भिडियोहरूमा चाहिँ सबै पनि पोस्ट गरेको छैन कि, अझै त्यो लामो लामो भिडियोहरू तपाईँलाई पठाउन नि मिलेको छैन, म तपाईँलाई त्यसलाई छोटो छोटो क्लिप गरेर पठाइदिन्छु। त्यो चाहिँ मैले पुलिसहरूले यहाँ गर्दाखेरिको भिडियोहरू पनि उनीहरूले थाहा नहुने गरेर आफैले भिडियो उनीहरू बोलिराख्दाखेरि लिएर राखेको छु। अब त्यो भिडियो पुलिसको भिडियो हाल्न नि।
अनि तपाईँले
हजुर
परिवारलाई बताउनु भयो, जस्तो अहिले श्रीमान हुनुहुन्छ, श्रीमान अनि तपाईँको आमा बुवा सबैलाई थाहा भयो यस्तो घटना भएको छ भनेर?
हजुर हजुर मम्मीलाई चाहिँ अब मेरो मम्मीलाई अलि यस्तो घटनाहरू सुन्दा चाहिँ अलिक गाह्रो हुने भएको भएर पहिला यो भूकम्पको पालामा चाहिँ मम्मीलाई यस्तो अचानक त्यस्तो हुँदाखेरि मम्मी बिहोस हुनुभएको भएर चाहिँ मम्मीलाई पहिला मैले फोन गरेँ, सम्झाएँ, अनि बल्ल अनि भिडियोहरू म छोरी अब सुन पैसा भने त मैले कमाउन सक्छु नि त दाइ, अनि म भने म यहीँ घरमा भए भए उसँग चाबी भएर भित्र आएर मसँग उसँग परेर उसले मलाई मारेर गयो, सम्पत्ति मेरो सामानहरू लिएर गयो भए म त हुन्थिनँ नि त।
हो।
त्यही भएर मम्मीलाई म छु, म भएपछि मैले फेरि कमाउन सक्छु, त्यही भएर टेन्सन हजुरले केही नलिनु, म भिडियो बनाएर हाल्छु, मेरो सम्पत्ति हो, मैले दुःख गरेर कमाएको, आउँछ मम्मी, टेन्सन चाहिँ एकदम केही नलिनु, छोरी जिउँदो छ भन्नु भनेर मम्मीलाई सम्झाएँ। मम्मी बुवालाई सम्झाएर अनि बुढालाई त पहिल्यै भनिसकेको थिएँ, उहाँलाई त भन्नु परिहाल्यो। अनि मम्मीलाई नि आजै भनेको हो दाइ, मैले अस्ति भिडियो हाल्नुभन्दा अगाडि त केही कुरै गरिनँ। अनि आज चाहिँ मम्मीलाई पहिला फोन गरेर सम्झाएर मम्मी वरिपरि बुहारीलाई बुवालाई राखेर मम्मीलाई फेरि के होला भनेर अनि बल्ल अनि भिडियो पोस्टहरू मम्मीले सम्झिनु भयो अनि पोस्ट गरेर हालेको।
यो कुन ठाउँमा बस्नुहुन्थ्यो, कुन ठाउँबाट भएको छ, पुरै डिटेल एड्रेस भन्नु त परेन, त ठाउँको नाम भन्नुहोस् त, कुन ठाउँबाट हो?
हजुर, म नारिता खाराबे भन्ने ठाउँमा बस्छु दाइ।
नारिता खाराबे भन्ने ठाउँमा यो घटना भएको छ। र पक्कै पनि अब पुलिस पनि त्यसै दिन आयो भन्नुभयो, भनेपछि 2 दिन भइसकेको छ।
हजुर, तुरुन्तै हो, म घरभित्र छिर्ने बित्तिकै त्यस्तो घटना घटेको मैले मेरो आँखाले देख्ने बित्तिकै पुलिसलाई चाहिँ मैले तुरुन्तै नै बोलाएको दाइ।
अनि त्यो फुदोसाङकोमा गएर त्यो घरमा तपाईँको बिल्डिङमा कतिवटा रुम छ, त्यो रुममा कस्तो कस्तो मान्छे बस्छ भनेर अलिकति त्यहाँनिर पनि परामर्श लिनुभएको भए राम्रो हुन्थ्यो।
त्यसको लागि चाहिँ दाइ म फर्स्ट दिन चाहिँ हामी त्यही चाबी कोखानको लागि गयौँ।
लिनुभयो
अनि फेरि यस्तै कुराहरूमा फुतोसानले केही इन्फर्मेसन दिन्छ कि भन्ने कुराहरू भएपछि फेरि आज पनि हामी म र ज्वाइँ मेरो भाउजू हामी गयौँ फुतोसान। फुतोसानलाई गएर रिक्वेस्ट गऱ्यौँ, धेरै नै रिक्वेस्ट गऱ्यौँ। हामीलाई अरू नामसाम त्यस्तो केही भन्न परेन, हामीलाई कुन देशको मान्छे चाहिँ मेरो छेउमा अनि मासतिर म बसेको अपार्टमा कुन कुन देशको मान्छे रुम कुन रुम नम्बर यो रुम नम्बरमा को बस्छ भन्ने मात्रै भनिदियो भनेर धेरै रिक्वेस्ट गरेँ। उनीहरूले चाहिँ भन्न मिल्दैन भन्ने कुरा गर्यो। अनि त्यो पछि त अब हामीले जबरजस्ती गर्ने कुरा नि आएन नि त। अब हामीले भन्ने हो, उनीहरूले हाम्रो यस्तो त्यसरी हामीले दिन मिल्दैन भनेपछि अब ल मिल्दैन।
हो। सायद तपाईँले भन्दा नमिले पनि यदि पुलिसले चाहिँ नि त्यहाँनिर कुरा गर्यो भने पक्कै त्यो पनि निकाल्नेछ, यही आशा गर्छु। र बहिनी अब लगभग हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ, पक्कै पनि आशा छ तपाईँको सामानहरू फिर्ता हुनेछ, छिटै नै तपाईँको सम्पर्कमा त्यो व्यक्ति आउनेछ अथवा पुलिसले त्यसलाई सार्वजनिक गर्नेछ। अन्तिममा केही भन्न चाहनुहुन्छ बहिनी?
अब अन्तिममा चाहिँ अब मेरो जस्तो घटना चाहिँ अरू अरूमा नपरोस् होइन। अब मेरो त घटना भयो, नोक्सान भयो, सबै जापानमा बस्नेहरूको झ्यालहरू अलि राम्रो सुरक्षित हुँदैन, बच्चा बच्ची भए मान्छेहरू अब हिँड्दाखेरि निस्किँदाखेरि बच्चा झमेलाले ढोकाहरू लाउनु बिर्सिनुहुन्छ, आफ्नो घरमा चाहिँ धेरै महँगो पर्ने रहेनछ। मैले नि गल्ती गरेँ, मैले नि एउटा मेरो क्यामेरा राखे भए आज मेरो यस्तो घटना हुनबाट बच्थ्यो। सबैले चाहिँ 5-7 हजार हो, खासै 5-7 हजारमा लोभ नगरौँ, आफ्नो घरमा एउटा क्यामेरा राखे पनि सबै घर वरिपरिको ढोकातिरको सबै देखिने रहेछ। अवश्य आफ्नो घरमा चाहिँ क्यामेराहरू फिट गर्नु होला भन्न चाहन्छु। यति हो दाइ।
हस् बहिनी, केही नयाँ अपडेट भयो भने खबर गर्दै गर्नुहोला। हामीले पनि यो भिडियोको माध्यमबाट जो व्यक्ति छ यदि नेपाली छ भने उसलाई चाहिँ खबरदारी गर्नेछौँ र यसबारेमा हामी अपडेट लिँदै तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ दर्शकबिन। यति भन्दै बहिनी म बिदा गर्न चाहन्छु हजुरलाई होइन।
हुन्छ, हस् दाइ, धन्यवाद। हस्।
सबैभन्दा पहिला त नेपालमा हुने आमा बुवा जति पनि हुनुहुन्छ उहाँको सुन हरायो, उहाँको पैसा क्यास हरायो भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ होला। चिन्ता नलिनु होला, तपाईँको छोरी जीवितै छ, तपाईँको छोरीले गरेर खान सक्छ। तर पनि पक्कै पनि आशा छ जापान जस्तो देशमा त्यो चोरी गर्ने व्यक्तिलाई पुलिसले पक्राउ गर्नेछ, किनकि पुलिसमा खबर भइसकेको छ। यदि नेपाली कसैले यस्तो काम गर्नुभएको छ भने तुरुन्तै बहिनीको सम्पर्कमा आएर त्यो सामानहरू, त्यो पैसाहरू फिर्ता गरिदिनु होला। यदि तपाईँले जानी अन्जानीमा यस्तो घटना घटाउनु भएको छ भने तपाईँ नेपाल त जानुहुन्छ नै, नेपाल जानभन्दा अगाडि पनि कति वर्ष जापानको जेलमा बसेर मात्रै तपाईँ नेपाल फर्किनुपर्छ, नेपाल डिपोर्ट हुनुपर्छ। यो चोरीलाई जापानको कानुनमा एकदमै कडाइका साथ हेरिएको हुन्छ। सबैजना सचेत हुनुहोला। तपाईँले एउटा सियो चोरे पनि, एउटा मिठाई चोरे पनि अथवा सुनै चोरे पनि चोर भन्ने चिज चोर नै हुन्छ, चोरी भन्ने चिज चोरी नै हुन्छ। यो कुराहरू सबैलाई जानकारी गराइदिनु होला। र बहिनीको बारेमा तपाईँलाई थाहा साथी हो, यदि नेपालीले नै यस्तो काम गर्नुभएको छ भने त्यो सामान पैसाहरू फिर्ता गरिदिनु होला, त्यसमै तपाईँको भलाइ हुनेछ भन्न चाहन्छु। र बहिनीले भने जस्तो आफ्नो घर सुरक्षित राख्नुहोला, झ्याल ढोका बन्द गर्नुहोला, हिँड्दाखेरि चाहिँ चापी चेन्ज गर्नुहोला, अलिकति शङ्का लागेको छ भने बरु चापी नै अर्को चापीमा चेन्ज गर्नुहोला र कुनै पनि यस्ता शङ्कास्पद कुराहरू, आपराधिक घटनाहरू देख्नु भएको छ, सुन्नु भएको छ र कसैलाई बचाउनु पर्ने छ भने तुरुन्तै जापानको पुलिस इमर्जेन्सी पुलिस नम्बर 110 मा फोन गरेर खबर गर्नुहोला, तुरुन्तै बोलाउनुहोला, यही भन्न चाहन्छु। र बहिनीलाई पनि धैर्य धारण गर्नको लागि आह्वान गर्दछु, नआत्तिनुहोला। यत्रो पैसा तपाईँको चोरी भएको छ, सम्पत्ति चोरी भएको छ, त्यसको लागि पक्कै पनि जापानको पुलिसले छानबिन गर्नेछ र छानबिन गरेर केही निचोड निकाल्नेछ। हामी सबै जति पनि तपाईँहरूले हेर्नुभएको छ, यो परिवारको लागि धैर्य धारण गर्नको लागि हामी सबैले प्रे गरौँ।